साथीहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ CSS सेलेक्टरको बारेमा। CSS selector भनेको के हो अनि यसले कसरी काम गर्छ, यसका कोडहरूको के के रहेका छन्। आज मैले यो आर्टिकल तयार पारिसकेको छु, तपाईहरुले आएर पढ्न पनि सक्नुहुनेछ र मैले यसलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछु। हामीले कसरी यो एनालाइसिस बनाइराखेको छौँ भन्दा जस्तै यहाँ CSS को आयो नि हैन, CSS मा जाँदै गर्दा तपाईँले यहाँ CSS मा के त थाहा, फर्स्टमा इन्ट्रोडक्सन छ हैन, सेकेन्डमा सिन्ट्याक्स छ, थर्डमा सेलेक्टर छ। यसरी चाहिँ हामी जाँदैछौँ। अब टाइम लाग्ला हैन, मसँग पनि अहिले टाइम नभएको कारणले मैले जति सक्छु त्यति गरिरहेको छु हैन। CSS selector पछि हामी CSS syntax पनि हेर्नेछौँ। जस्तै यहाँ CSS syntax छ, यस पछाडि हामी CSS syntax पनि हेर्नेछौँ। पहिला CSS selector are the foundation of styling in the web development. They define HTML element a set of CSS rule to apply. भनेको के हो भन्दा CSS अब यसै पनि वेब डेभलपमेन्टको एउटा स्टाइलिङको फाउन्डेसन त हो नै हैन, तर पनि यसले चाहिँ HTML एलिमेन्टहरूलाई चाहिँ के गर्छ भन्दा CSS rule set गरेर कुन कुरामा चाहिँ यो डिफाइन गर्ने, कुन कुरामा यो राख्ने भन्ने कुरा गराउँछ। जस्तै ट्याग नेम भयो, क्लास भयो, आइडी भयो, एट्रिब्युट भयो, पोजिसन राइट लेफ्ट भयो। अनि अब डकुमेन्टको स्ट्रक्चर अनुसार यहाँ के के दिएको छ CSS सेलेक्टरको बारेमा, जस्तै सेलेक्टर प्रोपर्टी भ्यालु अनुसार अब यहाँ के भन्यो भने declaration block inside the breaks contains the visual rule. जस्तै declaration block inside the bracket भनेको यो जस्तै कर्ली ब्रेक्स भयो नि, कर्ली ब्राकेट भन्छ ब्रेक्स, अनि यसलाई चाहिँ जस्तै कलर चाहिँ ब्लू हुनु पर्यो अनि फन्ट साइज चाहिँ 16 पिक्सेलको हुनु पर्यो। भन्न खोजेको कस्तो भनेपछि इलिमेन्ट टाइप सेलेक्टरमा चाहिँ यो प्याराग्राफको भयो हैन, प्याराग्राफमा चाहिँ के हुनु पर्यो, कलर ब्लू हुनु पर्यो अनि फन्ट साइज चाहिँ 16 पिक्सेल्सको हुनु पर्यो। यसले चाहिँ के सेट गर्यो, यो त HTML भयो प्याराग्राफ त हैन, यसलाई चाहिँ रुल सेट गरिदियो कि यसले ब्लू कलर बाहेक अर्को कलर चाहिँ पाइनस् भन्यो अनि फन्ट साइज 16 पिक्सेल्स, अब 18 पिक्सेल्स पनि पाइनस्, त्यसरी ब्राकेट क्लोज गरिदियो हैन। अनि त्यसरी H1 ट्यागको भयो, H1 ट्यागमा के लेखिदियो अहिले टेक्स्ट एलाइन चाहिँ जस्तै लेफ्ट राइट कर्नर हुन्छ नि, अब यसले के गर्यो टेक्स्ट एलाइन चाहिँ सेन्टरमा राख्नु पर्यो भन्यो। अब त हामीले चाहेर यसलाई यता राख्छु भनेर भएन, यसलाई सेन्टरदेखि यता लेफ्टमा राख्यो भयो होइन, आफूले एडिट गरेर, नत्र यहाँ सेन्टर छ भने म यसलाई लेफ्टतिर राख्छु भनेर मैले पाएन। यहाँ पनि त्यही भने H1 इलिमेन्टलाई चाहिँ सेन्टर टेक्स्टमा मैले भन्दै थिएँ नि प्याराग्राफ, यो प्याराग्राफ भनेको त HTML को हो, यो पनि H1 भनेको नि अब टेक्स्ट इलिमेन्टभित्रको भयो होइन HTML को, त्यसलाई यसले सेन्टरमा राखिदियो, यसलाई प्याराग्राफलाई अब इलिमेन्टभित्र कुन कलर राख्ने भन्ने कुरा सेट गरिदियो। अनि CSS सेलेक्टरमा जस्तै अब ब्याकग्राउन्ड कलरहरू हुन्छ होइन, अनि ब्याकग्राउन्ड कलर भयो, त्यस पछाडि अब हाइलाइट गरेका कलरहरू हुन्छ। यहाँ हेरौँ, अब हाइलाइटमा चाहिँ ब्याकग्राउन्ड कलर येल्लो राखिदियो अनि फन्ट वाइट चाहिँ बोल्ड राखिदियो। जस्तै ब्याकग्राउन्ड कलर येल्लो हुन्छ अनि फन्टको वाइट भनेको कस्तो हुन्छ भन्दा तपाईँले त्यहाँ लेख्ने कुरा चाहिँ बोल्डमा आएको हुन्छ भन्न खोजेँ। इन HTML जस्तै this text is highlighted paragraph भयो अनि त्यस पछाडि div is also style div गरेर यसले राखिदियो हाइलाइट अनुसार। जस्तै कि यसले टेक्स्टलाई चाहिँ हाइलाइट गर्ने काम येल्लो कलरमा राखिदियो होइन, अनि त्यस पछाडि फ्रन्ट विथ चाहिँ उसले अब बोल्ड अनुसार भयो होइन। आइडी सेलेक्टरमा चाहिँ के हुन्छ, हेडर हुन्छ अनि ब्याकग्राउन्ड कलर यो चाहिँ नम्बर अनुसार हुन्छ, 3333 भनेको व्हाइट रहेछ, जस्तै यहाँ 6वटा जिरो भयो भने कालो हुन्छ होइन, त्यसरी कलर यो भयो। अनि अब यसलाई हामीले कम्पाइल गरेर कोड हेऱ्यौँ भने पनि यो कोड ठ्याक्क आएको हुन्छ होइन। यो कोडलाई म ठ्याक्क देखाइदिनेछु। कोड कम्पाइलरमा गएर जस्तै यो कोड मैले कपी गरेँ अनि यसरी हामी HTML choose गऱ्यौँ भने हामीलाई HTML को कुराहरू आउँछ। जस्तै HTML web ल्याङ्ग्वेजमा HTML choose गर्नु पर्यो अनि यसरी कन्ट्रोल ए गरेर कन्ट्रोल भी यसलाई गर्नु पर्यो। अनि त्यस पछाडि अब हामीले HTML को यो कुरा पनि राख्नु पर्यो। अनि त्यसरी HTML मा यो कुरा राखिसकेपछि के हुन्छ, अब उसले यो प्रोग्राम रन गर्यो भने my website H1 ट्यागमा कुन कलरमा आउनुपर्ने हो ठ्याक्क आउँछ। यहाँ के भने यहाँ ब्याकग्राउन्ड कलर व्हाइट भनेको छ होइन, अनि त्यसरी प्याडिङ 20 पिक्सेल्सको भनेको छ, कलर व्हाइट भनेको छ, यो बुझ्नुभयो होला। अब त्यस पछाडि अर्को रहेको छ युनिभर्सल सेलेक्टर मार्जिन प्याडिङको कुरा।
मार्जिन र प्याडिङ भनेको यो कसरी चाहिँ बोर्डरको साइजहरू चाहिँ एडजस्ट गर्ने। ग्रुप सेलेक्टरमा चाहिँ H1, H2, H3। Descending सेलेक्टरमा चाहिँ नेभिगेसनको कलरहरूको कुरा आयो। चाइल्ड सेलेक्टरमा चाहिँ जस्तै लिस्टहरू हुन्छ, जस्तै फ्रुट भनेपछि यहाँ के भयो, ओरेन्ज, एप्पल, एभोकाडो। एभोकाडो फ्रुटमा पऱ्यो, फ्रुटमै पऱ्यो नि त, होइन? त्यस पछाडि म्याङ्गो, लिची, चेरीहरू यसरी चाइल्ड सेलेक्टर अनुसारको लिस्ट अनुसार, यहाँमा चाहिँ अनअर्डर लिस्ट अनुसार गयो, होइन? त्यस पछाडि स्क्वायरमा आयो, न्याभ बारको कलरहरू भयो, यो चाहिँ कुन कलरमा राख्ने भन्ने कुरा। अनि त्यस पछाडि एडजेसेन्ट सिब्लिङ सेलेक्टरमा चाहिँ जस्तै कि H1 plus paragraph भनेको हामीले H1 tag र प्याराग्राफ दुवैमै कस्तो कलर राख्ने, अब दुवैमै लागु हुने margin, top margin, font size 18 pixels राख्ने भन्ने भनेको छ। त्यस पछाडि जेनेरिक सिब्लिङ सेलेक्टरमा चाहिँ select all the sibling that come after the specific element भनेको चाहिँ यसमा चाहिँ इमिडिएट आउने भयो, होइन? एडजेसेन्ट सिब्लिङ सेलेक्टरमा यसमा चाहिँ इमिडिएट नआउने लाई चाहिँ स्पेसिफिक मुभमेन्टहरूमा मात्रै आउने कुराहरू, जस्तै H2 चाहिँ प्याराग्राफमा ग्रे कलरमा आउने भने। अनि एट्रिब्युट सेलेक्टरमा चाहिँ इनपुट टाइप टेक्स्ट भयो, बोर्डर 2 पिक्सेल सोलिड भयो, प्याडिङ 8 पिक्सेल्स। अनि एचआरइएफमा चाहिँ यहाँ तपाईँले कुनै लिङ्कहरू राखिदिनु भयो भने यो लिङ्कमा क्लिक गरिसकेपछि त्यो लिङ्क उता जाने कुरा भयो। अनि इमेज अल्टर लोगो राख्न पाइयो, होइन? त्यस पछाडि अर्को रहेको छ a common attribute alter element with specific attribute exact match, अनि value content sub string, value start with, अनि भ्यालु इन्ड विथ रह्यो। स्युडो क्लासमा अब स्युडो क्लास भनेको चाहिँ तपाईँले स्नेकको लेगहरू चाहिँ स्युडो हुन्छ भन्ने भनेको बुझ्नुभएको छ कि नै? स्युडो क्लास भनेको त्यस्तै टाइपको हुन्छ, जस्तै बटन होभर राख्यो, ब्याकग्राउन्ड कलर यहाँ चाहिँ यो कलरको सिएसएस काउन्ट हो यो, मलाई सबै कुरो थाहा छ। जस्तै होभर भने के हुन्छ भने यहाँ जस्तै यसो गराएर यहाँ मैले होभरको इक्जाम्पल सेट गर्छु भने हजुरहरूलाई, जस्तै होभर गर्दा यहाँ यसरी यो कलरहरू आइरह नि, जस्तै यसो गर्दा हुन्छ होला। ए होभर गर्दा यहाँ अर्को कलर आयो नि, अलि त्यो ब्राउन ब्राउन टाइपको, त्यो कलरहरू चाहिँ ब्याकग्राउन्ड कलरमा यसरी स्युडो। यो सुरुमा त देख्थेन, तर लगिसकेपछि मात्रै देख्यौ नि, यो यही कुरा भनेको हो यसले। अनि फर्स्ट चाइल्ड क्लास बोल्ड हुन्छ, रेड। अब यो चाहिँ आफै अब चाइल्ड अनुसारले सेट गरेर राख्नु पऱ्यो कुन कुन कलर, आउटलाइनहरू भयो। Pseudo class include hover, focus active for user interaction, user इन्ट्रेक्सनको लागि नेसेसिटी भयो, फर्स्ट क्लास लास्ट चाइल्ड भयो, होइन? अनि स्युडो इलिमेन्टमा चाहिँ first line font with bold भयो, फर्स्ट लेटर, अनि मार्जिन सिलेक्सन भयो। अनि कमन स्युडो इलिमेन्टमा चाहिँ बिफोर एन्ड आफ्टर अनि फर्स्ट लाइन भयो। अनि त्यस पछाडि inline code ID selector, class attribute and pseudo class, element and pseudo element भयो, युनिभर्सल सेलेक्टर भयो। अब यी कुराहरू चाहिँ यहाँ यो कसरी गर्ने भन्ने कुरा पनि छ। Use the descriptive and semantic class such as button, card, navigation। बटनको लागि, कार्डहरूको लागि, नेभिगेसनको लागि चाहिँ हामीले यो युज गर्छौँ। Avoid overly complex deeply nested selector। यहाँ चाहिँ सबै इजी इजी सेलेक्टरहरू मात्रै हामीले राखेका छौँ, त्यस्तो गरेर राख्नु पऱ्यो। ओभरली कम्प्लेक्सहरू त अब हामीलाई पनि थाहा हुँदैन, होइन? सबै कुरा त्यही हो। अनि keep your selector as simple भन्ने यसले पनि त्यही हो भने सिम्पल र रियुजेबल गर्नलाई चाहियो, होइन? अनि यसले के भने CSS selector is a powerful essential part of web styling. It allow the developers to precisely target HTML element, apply visual rule and flexibility भन्यो। हामीले चाहिँ अब यो थाहा पाइसकेपछि के गर्न सक्छ? स्ट्रङ फाउन्डेसन, एडभान्स सिएसएस टेक्निकहरू जस्तै responsive layout, animation, component based styling। त्यस पछाडि हामीले चाहिँ सिएसएस स्टाइलिङहरू प्र्याक्टिस गरेर यो गर्न सक्छौँ। अब नजानेको कुराहरू मैले सकेसम्ममा बेस्ट इक्जाम्पल दिएर चाहिँ हजुरहरूलाई एक्सप्लेन गरिदिइरहेको छु। अब सबै कुराहरू मलाई पनि थाहा छैन, मैले जति कुरा जानेको छु त्यो सिकाइदिइरहेको छु, होइन? अब नजानेको कुराहरू अहिले एआई च्याटबटहरू छ, हाम्रो यो कोडिङ ट्युटोरियलहरू पनि छ, त्यहाँमा आएर हेर्न सक्नुहुनेछ। नजानेको कुराहरू सोध्नु होला। हस् त, धन्यवाद।